नमस्ते, राधे राधे। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन र विविध किसिमका समस्याहरू छन् भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर जेठको 24 गते यानि कि शनिबारको दिनमा निर्जला एकादशी परेको छ। निर्जला एकादशी चाहिँ यसपालि 2 दिन छ, 23 गते र 24 गते। र धेरै भक्तहरूको यो जिज्ञासा पनि होला, 23 गते व्रत बस्ने कि 24 गते व्रत बस्ने। शास्त्रमा यो भनिएको छ कि द्वादशीले युक्त भएको एकादशी नै सर्वश्रेष्ठ हुन्छ र त्यही दिन चाहिँ व्रत बस्नुपर्छ। त्यस कारणले गर्दा 23 गतेबाट नै एकादशी सुरु हुने भए तापनि हजुरहरूले 24 गते शनिबारको दिनमा चाहिँ एकादशीको व्रत बस्नु पर्ने हुनेछ। यो एकादशी एकदमै ठुलो एकादशी हो है। तपाईहरुले यदि एकादशीको व्रत प्रारम्भ गर्दै हुनुहुन्छ भने यो एकादशीबाट संकल्प गरेर एकादशीको व्रत प्रारम्भ पनि गर्न सक्नुहुन्छ। व्रतहरूको पनि व्रत भनेर चिनिने एकादशीको व्रतलाई चाहिँ एकदमै पुण्य, एकदमै तपाईहरुको चाहिँ अरू व्रत बसे पनि नबसे पनि तपाईको जुन वर्षभरिकै 24वटा एकादशी हुन्छ हैन, टोटल तपाईले व्रत जुन 24वटा व्रत बसे बराबरको चाहिँ यो सिर्फ एउटा निर्जला एकादशी व्रत बसेमा त्यसको फल प्राप्ति हुन्छ। त्यस कारणले गर्दा यस दिनमा चाहिँ विशेष गरेर हजुरहरूले लक्ष्मी नारायणको पूजा गर्दै तुलसीको दल बीच चाहिँ राख्न सक्नुहुन्छ। यस दिनमा तुलसीको मञ्जरीहरू चढाएर विष्णु लक्ष्मीको चाहिँ पूजा गर्न सक्नुहुन्छ। र तपाईहरुले यस दिनमा एउटा उपाय दिन्छु, हजुरहरूले यो उपाय गर्नु भने आफ्नो मनोकामना पूरा हुनेछ। हजुरहरूले अरू एकादशीको सके नै नसके पनि यो एकदमै ठुलो एकादशी हो। त्यस कारणले गर्दा यस दिनमा चाहिँ अल्छी नमानिकन हजुरहरूले चाहिँ जसरी सक्नुहुन्छ सकेसम्म यस दिनमा भोजन ग्रहण नगर्नुहोला है, अन्न ग्रहण नगर्नु। एकादशीको महत्त्व त्यही हो हैन, अन्न ग्रहण गर्न मिल्दैन र विशेष गरेर हजुरहरूले अशुद्ध चिज नखानुहोस् र सकेको व्रत बस्नुहोस्। हजुरहरूले यस दिनमा चाहिँ तपाईले विशेष गरेर लक्ष्मी नारायणको पूजा आराधना गर्नाले तपाईको घरमा धन सुख समृद्धि प्राप्ति हुन्छ, वृद्धि हुन्छ, समृद्धिमा वृद्धि हुन्छ भनिएको छ। र विशेष गरेर तपाईहरुले एकादशीको दिनमा चाहिँ तपाईहरुले चाहिँ यस दिनमा चाहिँ यस दिन के गर्नु भने एउटा उपाय भन्छु। तपाईले आफू बराबरको आफ्नो लम्बाइ तपाईको हाइट जति छ त्यो हाइट बराबरको चाहिँ एउटा धागो भन्नाले तपाईको यसरी हामीले डोरो लगाउँछौँ नि रक्षाबन्धन हो, त्यो डोरो लिनुहोस्। त्यो रक्षाबन्धन चाहिँ तपाईको आफ्नो उचाइ बराबरको चाहिँ रक्षाबन्धन चाहिँ तपाईले तुलसीको बोटमा लगेर आफ्नो मनोकामना भन्दै पूजापाठ गरिसकेपछि एउटा मनोकामना भन्दै तुलसीमा चाहिँ तपाईले त्यो गाँठो पारिदिनुहोस्, चढाइदिनुहोस् र 11 पल्टसम्म तुलसीको बोटमा तपाईले 11 पल्टसम्म ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्दै 11 परिक्रमा लगाउनु भयो भने तपाईहरूको मनोकामना पूरा हुनेछ र लक्ष्मी नारायणको विशेष कृपा हुनेछ, आफ्नो इच्छा पूरा हुनेछ। जो कोहीले एकादशीको महात्माको बारेमा, यसको व्रतको बारेमा जान्नुभएको छ, बुझ्नु भएको छ, उहाँहरूलाई मैले केही भनिरहनै पर्दैन। व्रतहरूको पनि व्रत हो, महान व्रत हो। हामी हर कोहीले सकेसम्म यो व्रत बस्न जरुरी छ हैन। तपाई यदि स्वस्थ हुनुहुन्छ भने अवश्य नै तपाईहरुले यो व्रत बसेर चाहिँ तपाईहरुले यस दिनबाट एकादशीको व्रत स्टार्ट गर्छु भने पनि मिल्छ। हजुरहरूले चाहिँ अवश्य नै यो काम गर्नु भने माता लक्ष्मी र विष्णुको आशीर्वाद मिल्नेछ। र यस दिनमा विशेष गरेर हजुरहरूले तीर्थमा स्नान गर्नुहोस् हैन, मिल्छ भने, र ओम नमो भगवते मन्त्र विशेष जप गर्नुहोस् हैन। अनि तुलसीमा चाहिँ जप गर्नुहोस्, तुलसी छ भने, छैन भने रुद्राक्षीमा जप गर्दा नि भयो। र तपाईले चाहिँ विष्णु सहस्त्र नाम है यो पनि पाठ गर्न सक्नुहुन्छ, तपाईलाई विशेष फलदायी हुन्छ। यो एउटा उपाय दिएको छु, हजुरहरूले गुपचुपसँग सुटुक्क चाहिँ यो उपाय गर्नुहोस्, अवश्य नै तपाईहरुलाई लाभ मिल्नेछ भन्दै आजको बसाइबाट पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।